ल, आज एउटा यस्तो कथाको बारेमा कुरा गरौँ जहाँ एउटा सानो छिमेकीले विश्वकै एक ठूलो शक्तिलाई गहिरो प्रश्नहरू सोध्न बाध्य बनाइरहेको छ। आजको हाम्रो यो विश्लेषणमा नेपालका केही कदमले भारतको नीतिमाथि कसरी गम्भीर प्रश्नहरू खडा गरिरहेका छन् त्यसमै केन्द्रित रहनेछौँ। हो, हाम्रो आजको यो विश्लेषण यही विचारबाट सुरु हुन्छ। यसले एउटा गहिरो प्रश्न जन्माउँछ, होइन त, कि साँच्चै देशको आकारले नै उसको सोच र महानताको मापन गर्छ र?
ल, अब हाम्रो पहिलो तुलनामा जाउँ र हेरौँ भेरी इम्पोर्टेन्ट पिपल अर्थात् भिआइपीको अवधारणालाई कसरी चुनौती दिइँदैछ।
यो एकदमै गजबको उदाहरण हो जसले सार्वजनिक ठाउँ र शक्तिलाई हेर्ने दृष्टिकोणमा आकाश जमिनको फरक देखाउँछ। सोच्नुहोस् त, एकातिरको सन्देश कस्तो छ भने जनता नै सर्वोपरि हुन्, उनीहरू पहिला। अनि अर्कोतिर जनता चाहिँ घन्टौंसम्म सडकमा रोकिनुपर्ने, पर्खिनुपर्ने। यसले लोकतन्त्रमाथि नै प्रश्न उठाउँछ, होइन र?
अब यो स्लाइडमा जे लेखिएको छ त्यो साँच्चै नै रोचक छ, किनभने यो कामको पछाडि एउटा दर्शन छ, एउटा सोच छ। यसले के भन्छ भने शक्ति भनेको हल्लाखल्ला गर्नु होइन, सेवा गर्नु हो। पद भनेको रबाब देखाउनु होइन, जिम्मेवारी लिनु हो। यो त भिआइपी कल्चरमाथिको सीधा प्रहार नै हो।
ल, अब अर्को एउटा एकदमै महत्त्वपूर्ण विषयमा जाउँ जसले कुनै पनि देशको भविष्य बनाउँछ, त्यो हो शिक्षा।
शिक्षा परिवर्तन हुँदैछ भन्ने कुरामा त सायद कसैको दुईमत छैन होला, तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ, त्यो परिवर्तन कसरी भइरहेको छ र त्यो परिवर्तन कसका लागि भइरहेको छ?
त्यसो भए यहाँको मुख्य कुरा के हो भने एउटा यस्तो दृष्टिकोण छ जसले सबैका लागि समान र गुणस्तरीय शिक्षाको कुरा गर्छ। मतलब मन्त्रीको छोराछोरी होस् वा मजदुरको, सबै एउटै सरकारी स्कुलमा पढुन् भन्ने परिकल्पना। तर अर्कोतिर वास्तविकता कस्तो देखिन्छ भने एउटा यस्तो प्रणाली छ जहाँ शिक्षा आर्थिक अवस्था अनुसार टुक्रिएको छ। धनीका लागि महँगा निजी स्कुल अनि बाँकीका लागि सङ्घर्ष गरिरहेका सरकारी स्कुल।
यो फरक कक्षा कोठामा मात्रै सीमित छैन, बाहिर पनि छ। एउटा देशले कोचिङलाई व्यापार बन्नबाट रोक्ने लक्ष्य राखेको छ ताकि यो सबैको पहुँचमा होस्, तर अर्को देशमा चाहिँ यो अर्बौं खर्बौंको उद्योग बनिसकेको छ। एउटा यस्तो खेल जसले विद्यार्थीका सपनाहरूमाथि ठूलो दबाव सृजना गरिराखेको छ।
ल, अब अगाडि बढौं र हेरौं कि अर्को पुस्ताको भूमिका र सरकारको आफ्ना नागरिकप्रतिको जिम्मेवारीको विषयमा के कस्ता कुराहरू उठेका छन्। यो स्लाइडले युवाहरूको सहभागितालाई कसरी हेरिन्छ भन्ने कुरामा एउटा गजबको भिन्नता देखाउँछ। सोच्नुहोस् त, एकातिर युवाहरूलाई जिम्मेवारी दिइँदैछ, निर्णय गर्ने ठाउँमा पुर्याइँदैछ, जसले गर्दा सिस्टममा नै नयाँ ऊर्जा र सोच आइरहेको छ। अनि अर्कोतिर युवाहरूलाई केवल भिडमा, र्यालीमा वा पोस्टर टाँस्नमा मात्रै प्रयोग गरिन्छ। वास्तविक शक्तिसम्म पुग्ने बाटो भने उनीहरूका लागि निकै लामो र कठिन छ। नेपालमा चाहिँ सरकारी काम कारवाहीमा जवाफदेहिताको एउटा पारदर्शी चक्र बनाउने प्रयास भइरहेको देखिन्छ। पहिलो चरण, सरकारले वाचा गर्छ। दोस्रो चरण, त्यसको प्रगतिलाई डिजिटल रूपमा ट्र्याक गरिन्छ, सबैले हेर्न मिल्ने गरी। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण चरण, सरकारको कामको रिपोर्ट कार्ड सार्वजनिक गरिन्छ, जुन सबैका लागि उपलब्ध हुन्छ।
तर अर्कोतिरको चक्र कस्तो छ त? स्रोतले के भन्छ भने चुनावअघि वाचाहरूको त बाढी नै आउँछ, तर चुनाव सकिएपछि जब जनता प्रश्न सोध्न थाल्छन्, प्रश्नहरू धेरै हुन्छन्, तर जवाफहरू भने निकै कम।
अब यी सबै भिन्नताहरूले हामीलाई केही एकदमै शक्तिशाली र सोझो प्रश्नहरूसम्म ल्याइपुर्याउँछन्, विशेष गरी विश्वको सबैभन्दा ठूलो लोकतन्त्रका लागि।
पहिलो प्रश्न, आखिर कहिलेसम्म सरकारी अधिकारीहरूको गाडीको लागि बाटो खाली गराइरहने र आम मानिसलाई चाहिँ रोकेर कुराएर राखिने?
त्यस्तै दोस्रो प्रश्न, कहिलेसम्म स्कुलको शुल्क यसरी आकाशी रहने अनि नागरिकहरूले चाहिँ प्रगतिको बारेमा खुक्रो भाषण मात्रै सुनिरहने?
अनि अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न, कहिलेसम्म युवाहरूले अरूको लागि पोस्टर टाँस्दै हिँड्ने, जबकि देशको भविष्यबारे ठूला ठूला निर्णयहरू अरू कसैले गरिरहनेछन्?
अब यो विश्लेषणको अन्त्य कुनै प्रश्नले होइन, बरु एउटा स्पष्ट र शक्तिशाली भनाइले हुन्छ। देशलाई भिआइपिज चाहिँदैन, देशलाई चाहिन्छ भोटर is priority, अर्थात् मतदाता नै प्राथमिकतामा हुनुपर्छ। यो एउटा यस्तो सोच हो जसले लोकतन्त्रलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ।